पाक्ने गरेर भुट्नुपर्छ, यो छोडिदिइराख्नु भएको छ। यो पोलिदिनु पर्यो मेरीगोल्डलाई। तर बास्ना त आउँदो रहेछ त हौ,
हो र खै।
आउँदो रहेछ हो,
अस्ति फिकल कस्तो मिठो छैन, अस्ति फिकलकोबाट कस्तो मिठो थियो र मगाएको दुइटा ल्याइदिनु भएछ।
त्यो मिठो बास्ना आयो क्या। 4 बजे नि त, बेलुकाको साँझको 4 बजे क्या।
स्टल पारेर
यहाँनिर बाँसघारीमा कराउँदैछ क्या न्याउल। यहाँ माथि कहाँ छ यो? नमस्ते साथीहरू, welcome to my YouTube channel. यस्तो सेतो भएर मेरो अनुहार त आज त म गोरो भयो क्या हो।
आज गोरु
Welcome to my YouTube channel है। अहिले चाहिँ कति बज्यो होला? 3 बजेछ। अनि अहिले चाहिँ भर्खरै हामी चाहिँ यो चुलामा बसेर हजुरहरूलाई welcome गरिरहेको छौँ है। आजको भ्लगमा चाहिँ हामीले दैनिकी सम्बन्धी नै भिडियो ल्याएका छौँ। विशेष गरेर यो देख्दै हुनुहुन्छ होला फर्सीको बिया, त्यस पछाडि यहाँभित्र डल्ले खोर्सानी छ सुकेको, यो चाहिँ मटर ए भटमास।
भट्टा
यो चाहिँ विशेष गरेर तिनवटा थोक छ नि, यो चाहिँ हाम्रो उता सासु आमाले चाहिँ यहाँनिर हामीलाई चाहिँ अचार पिसेर चाहिँ अचार बनाइदिनु पर्ने क्या। यसको चाहिँ अस्ति हाम्रोमा मैले चाहिँ त्यो फर्सीको बियाको बनाएको थिएँ नि जुन भिडियो हजुरहरूले देख्नु भएको थियो होला। त्यो फर्सीको बियाको अचार आमालाई मन परेछ क्या, अनि हाम्रो पनि बनाइदिने भनेर आमाले यो फर्सीको बिया उहाँले चाहिँ एड अझै यो एउटा भटमास पनि थपिदिएर चाहिँ पठाउनु भएको छ। अनि त्यो अचार बनाएर आमाहरूलाई पठाइदिनु पर्ने, त्यसको लागि चाहिँ दिपाली यहाँनिर भुट्दैछ फर्सीको बिया। हेर्नुहोस् है साथीहरू, यो चाहिँ फर्सीको बिया दिपाली भुट्दैछ। अनि अझै यहाँ भुट्न बाँकी नै छ यहाँ चाहिँ है। मैले यो केलाइदिँदै थिएँ, अब यो केलाएर त्यहाँ हाल्ने हो। ल साथीहरू, अब यस्तै छ आजको भिडियो, भिडियो हेर्दै गर्नु होला। अब हामी यो के पो यो अचार पिस्नु चाहिँ फेरि तल जानुपर्छ दाइकोमा। मैले अस्ति भनिसकेको छु नि, मसँग मिक्सर छैन नि त, अनि त्यो भएर यहाँनिर चाहिँ यो भुटिसकेको छ अरे, दिपाली हाल्दैछ। पाक्यो होला क्या त हौ, पाक्यो होला है।
यस्तै खानुपर्छ नि सेलले।
ल यो एउटा अझै पड्किँदैछ यहीँनिर, कस्तो मकमक बास्ना आयो क्या, मिठो बास्ना आयो।
त्यो पनि दिनु
ल यो ढुङ्गाहरू छ नि त, केलाउँदै हाल्नुपर्छ, केलाउँदै हालेर माथि माथिको हाल्नुपर्छ, माथि माथिको हाल्नुपर्छ क्या।
बिहान पनि ढुङ्गा रहेछ। यस्तै आज
माछा सुकिरहेछ माथि।
सक्ने रेसिपी फेरि नुहाएर कपाल नपर्ने चाहिँ
फर्सीको बिहा भुटाइ छ है साथीहरू, यहाँ चाहिँ अचार मिठो हुँदो रहेछ क्या फर्सीको बिहाको।
यसको झन् मिठो हुन्छ अरे कुर्लिङको दाना।
के को बे कस्तो मिठो हुन्छ नि। अनि मैले तिमीलाई कुर्लिङको दाना राख्नुपर्छ राख्नुपर्छ पहिला हुँदाखेरि भनेर टेर्थेन नि, मिठो हुन्छ नि फर्सीको बिहा, कुर्लिङको बिहा होइन, टुक्रिकेको बिहा। साथी यहाँ कुरा हुँदैछ क्या, टुक्रिके हुन्छ नि यस्तो खालको कुर्लिङ भन्छौँ हामी चाहिँ, कुर्लिङ्गे भन्छौँ है, टुक्रुके भन्दो रहेछ नि त्यसलाई चाहिँ खास है। अनि त्यसको बिहा पनि राख्यो भने यसरी नै भुटेर अचार बनाउन सकिन्छ क्या। अनि म चाहिँ पहिल्यैदेखि त्यो पहिला सुरु, अहिले त हामी त्यो रोप्दैनौँ, ठाउँै नभएर त्यसले ठुलो एरिया गर्छ नि त। म बिहा राख्नुपर्छ भन्थेँ, उसले राख्थेन नि त। अनि अहिले चाहिँ खै पनि कसले भनेछ अरे कि अहिले भन्दैछ मलाई, तर मैले पहिला उसलाई सुझाव चाहिँ दिएको थिएँ।
मटर पो हुँदो रहेछ त।
पाक्ने गरेर भुट्नु, पाकेको छैन तर बिस्तारै पकाउनुपर्छ क्या यो। आगो पछि यहाँ भटमास खोल्दै साथीहरू म
डढी हुन्छ होला नि।
लाग्यो नि भयो,
भटमास त्यही अर्काले हाल्नुहोस् भटमास पनि।
थाहा पाऊ भटमास।
यो चाहिँ भटमासै छ, तर भटमास त धेर हुन्छ त यो त।
एकैचोटि हुँदैन।
ल सेतो भटमास क्या यो।
अब
ए भटमास रोप्नु नि यो।
कहाँ हुन्छ हौ, हुन्छ नि रोप्नु भटमास।
यो मकै किन हुँदैन यो? ल हुन्छ, फेरि रोपौँ ल अलिअलि।
यतिखेर
यो रोप्दा हुन्छ नि है साथीहरू, यो दिपाली हुँदैन भन्दैछ क्या। यति बेला हो नि त भटमास रोप्ने सिजन यही हो नि होइन?
मलाई मात्रै थाहा हुन्छ हौ।
हो यति बेला हो। किन भटमास र सिमी एकैचोटि रोप्थ्यो नि त पहिला, हाम्रो आमाले रोप्नुहुन्थ्यो नि। यो अलिकति रोप्नु न ट्राई ल। भटमास मिठो हुन्छ नि। पहिला हामी भटमास त्यो काँचो भटमास क्या यस्तो त्यसको खोलसँगै उसिनेर खान्थ्यौँ खाजा। अब अहिले त भटमास रोप्ने ठाउँ पनि छैन, खरायोले विशेष भटमास धेरै खान्छ नि त। तर रोप्दा हुन्छ यो भटमास, मलाई जहाँसम्म लाग्छ। यो चाहिँ भटमास अलिअलि पाक्दैछ,
भयो मलाई हौ।
घेरा घेरा लाग्छ नि, बिचमा पड्किन्छ नि हो, अलिक पाएको छु।
अँ
अब यहाँ डल्ले खोर्सानी पनि हाल्नु पऱ्यो नि त साथीहरू। यहाँ यसमा चाहिँ डल्ले खोर्सानी छ क्या,
कति बज्यो र? भ्याउँछु कि यहाँ अचार बनाइदिउँ भनेर सुरु गरिहालेँ त भर्खर।
कति हालिदिनु डल्ले, कति हालिदिनु, कति हालिदिनु?
4 होइन 5 बजीतिर हालिदिनु, त्यति हालिदिनु छिटो होस्। अँ अब यति अचार बनाएर अलिकति घाँस काट्नु छ नि त।
डल्ले यहाँ झऱ्यो पनि हो साथीहरू।
टिप्नु त।
ल
ए हुन्छ 5 बजीतिर।
डल्ले र एकैचोटि त यो त निकै डढ्यो क्या।
ए हुन्छ हुन्छ। अब यो सब भर्खर भुट्दैछु कि यो फेरि भुटेर पिसेन भने बिग्रिन्छ नि त।
हेर्नुहोस् है साथीहरू, यही मकै के अरे चाहिँ भटमास है,
म त हिजो तपाईँले भोलि भन्नुहुँदै थियो नि आज अचारहरू रेडी गरिदिनु पऱ्यो भनेर अहिले थालेँ नि त।
हरियो मकै साथीहरू, झन्डै लड्यो हौ।
अब निकै तात्छ
तर यो चाहिँ मधेसको है, छोरीले खाने अरे कि, अनि यो चाहिँ माथि भाउजूले छोडिदिइराख्नु भएको छ। यो पोलिदिनु पर्यो मेरीगोल्डलाई। तर बास्ना त आउँदो रहेछ त हौ, आउँदो रहेछ हो,
अचार फिकल जस्तो मिठो छैन।
त्यो मिठो बास्ना आयो क्या।
अस्ति फिकलको बेला कस्तो मिठो थियो र मगाएको दुइटा ल्याइदिनु भएछ होस् अरे यसको चाहिँ यहाँनिर।
किन खाने?
तपाईँलाई
मलाई त भयो होला हौ, अगाइरहेको छु त म त। यो त राम्रो पनि रहेन रहेछ।
खै
हरियो मकै, मधेसे मकै है यो चाहिँ, मधेसमा फलेको तराईमा। यहाँ मकै पोल्दैछु मैले चाहिँ, मकै पोलिँदैछ। यो यहाँ राखेको छु मेरो लागि चाहिँ, भरे पोली खान्छु म चाहिँ। अब हामी तलतिर झर्नु पर्ने नि त,
कस्तो नपड्केको यो, पुरानो भएर होला नि, पट्ट गर्छ नि भटमास त।
होला होला त्यही त डल्ले खोर्सानी, त्यस पछाडि भटमास। आमामामा खोर्सानीको राग आयो। यति चाहिँ उब्रेका खोर्सानी आमाले पठाइदिनु भएको।
यहाँ तपाईँलाई
ल अब हामी जान्छौँ उँधो, घाँस काट्दै यो अचार पनि पिसेर आउँछौँ।
अथवा कसरी तातो रहेछ नि, एकछिन सेल्नुहोस् ल,
तातो छ, बिल्दैन पोलिथिन हो नि, होइन फिट त यसमा आधी आधी बनाऊ न, अघि सेलिएको छ नि। पिरा पिसेर बस्छु यसमा चाहिँ। ल पर्दैन केलाउनु, मजाले केलाएको
तातै छ चाहिँ।
होइन त। यहाँ यो चाहिँ मकै नानीलाई ए कस्तो रहेछ टेस्ट गरौँ ल। मकै खाइहेर त,
तातो रहेछ।
तातो छ नि, गुलियो छैन होला जस्तो लाग्यो। मिठो छ छैन नि, यति बेलाको हुँदैन नि त मकै मिठो।
छैन
हरियो मकै भन्नु मात्रै नि है, हाम्रो गाउँमै फलेको छ भएछ अरे। र पनि मिठै रहेछ नि, दामी रहेछ, अन्त मन पर्यो। जाउँ जाउँ।
घाँसमा जानुपर्ने, दिपाले यहाँ लिपस्टिक लगाउँदैछ होला खै, मेकअप।
नुहाएर कपालै कोरेको थिइनँ नि त।
स्प्रिङ सिजनको फुल है साथीहरू, यो चाहिँ मजाले फुलेको छ नि है।
मलाई के होइन, मैले राखिदिनु।
कता गयो मेरो भिडियो रेन्डर हुन आँटेको थियो, खत्तम भयो नि।
लाइन आयो त। मदन सरले ल्याइदिएको चक्लेट है स्कुलबाट।
आयो होस् नानी अहिले। खै यो कहाँबाट आयो चक्लेट ल भनिदेऊ।
मदन सरले स्कुलबाट ल्याइदिनु भएको अरे।
अनि बर्थडे गिफ्ट आएको थियो क्या, चारवटा थियो अघि नानीले तिनवटा, नानीले दुईवटा, तिमीले दुईवटा खायो है, मलाई त जिरो। ए छोरी, what are you doing there? मकै खाँदैछ।
खै नानीले रस्ता जस्तो बनायो हेरौँ।
खै हेरौँ त, रस्ताले बनाएको छ, देखाउ त छोरी हेरौँ, के को बनाएको, के को बनाएको देखाउ त रस्ताना।
हजुर खै
अब फेरि उसको त खै अर्कै छ नि त, यहीँ तास्दै चाहिँ उसले अब के गर्नु आँट्यो यो। खै रस्ताना देखाइदियो यहाँ। आमामे हेर्दै खाउँ खाउँ लाग्दैछ रसदाना। के को बनाएको? दुधको?
दुध फाटेछ नि त।
ए कुराउनु पनि ल्याइदिनु भएको थियो त आमाले, खायौ? कस्तो भएको छ रसदाना? आमालाई पनि देऊ न एउटा, खाइदेऊ एउटा, हेर्दै खाउँ खाउँ लाग्दैछ नि त।
खाँदिनँ, सानो खाइदियो। अमिलो कागती बेसी हालेर नानीले दुध फाटेन भनेर के अमिलो भयो अरे।
हो र, र पनि मिठै होला, चिनी लगाएको होला नि त होइन?
मिठो छ।
हो रसदाना यो चाहिँ छोरीले बनाएको अरे। लु खाऊ, मकै पनि खाऊ ल।
ठिकै छ त नानी। हजुर
लु जाउँ हामी, जाउँ जाउँ जाउँ, ढिलो भयो ल। दाहिने कि त्यो पनि दाहिनेमा है।
दाहिनेमा
ए मेरो मैले लिएको हो है साथीहरू, यो चाहिँ यस्तै एउटा ल्याइदिएको छु कि दाइलाई पनि त्यो लगिदिनु पर्ने क्या। अहिले यहाँ गोजीमा बोकिरहेको छु। Here it is रुद्राक्ष। यो लगाएपछि चाहिँ अब रक्सी जाँडहरू खानु हुँदैन अरे होइन, मासु मांस खानु हुँदैन अरे नि त, काटमार गर्नु भएन है। ला झऱ्यो परै छ, यो लगिदिनु पर्ने क्या। लु जाउँ। त्यहाँभित्र माछा सुकाएको छौँ कि साथीहरू, अनि दैलो लाउनु पऱ्यो क्या, बिरालोले खाइदिएछ चार पाँचवटा। लु ल्याएर आऊ त गएर, पो पर्छ सिक्कल र नाम्लो। लाग्दैछौँ ओह्रालो घाँसमा, बेलुकाको लागि घाँस काट्नु पऱ्यो नि त साथीहरू।
यो चाहिँ कपाल सबै सजाँदैछु।
नेउल बासिरहेको छ क्या कति मजाले, 4 बजे नि त, बेलुकाको साँझको 4 बजे क्या।
म त स्टाइल पारेको स्टाइल आज
यहाँनिर बाँसघारीमा कराउँदैछ क्या नेउल। त्यहाँ माथि कहाँ छ यो? माथि कहाँ बसेको छ है?
नयाँ लगाएको छु।
चिया मजाले आएछ है। अर्जाप्ने बेला भएछ, आए हातै दुख्यो भुत्ते।
हिजो थोरै अस्तिको दिन होला मैले एउटा साइकल झिकेको कि भाउजूले कराएर झन्डै माऱ्यो नि।
अँ
यो त होला उनको अर्थ पनि छ नि त।
इन्टरभ्यू लिँदैछु।
अर्थहीनको त म कुरै गर्दिनँ नि,
रुद्राक्षको माला।
होइन, अब तपाईँले यो लाएर आफू बाँच्नु, आफूले परिवारलाई सुख शान्ति दिनु मन छ कि यो लाउँदै लाउँदिनँ भन्ने उयो लाग्छ हुन्छ नि।
अर्थहीनको त कुरै मबाट त छँदै छैन नि।
आफ्नो परिवार, घर परिवार मात्रै नभएर अब त दाजुभाइ शाखा सन्तानहरू
यो चाहिँ हाम्रो बहिनीले हात खुट्टा धुँदैछ है साथीहरू। त्यो भित्र चाहिँ भाउजूले मिक्सरमा हाम्रो अचार बनाइदिनु हुँदैछ कि। के दामी मजाले है,
यो किचन हो र?
होइन हौ आमाले हौ भित्र।
ए।
यो त बाथरुम, मजाले धोए है लु। मुख पनि धुने अब। गरेर आँट्छ मान्छेले। भयो साबुन धेर नलगा बहिनी। यो चाहिँ चाइनिज स्टिकले पुरा फुलेको थियो, सबै झरेछ साथीहरू, भुइँभरि छ क्या फुल। ए चाइनिज स्टिकको फुल है यो चाहिँ, यत्रो छ है, यत्रो हुँदो रहेछ फुल त। तर यसको गन्ध चाहिँ अलिक कस्तो मात लाग्ने खालको हुँदो रहेछ क्या। यो त मिठो भयो होला है। ए नुन हाल्यो?
ए ल्या नुन हाल्ने बिर्सेछु, हालिदिनु न, कस्तो बुद्धि ल्या।
ए
यस्तो त छ नि, त्यसमा अलिक कडा हाल्यो भने कि यसमा हालेर भुट्दा हुँदैन?
तपाईँले पनि आउनु आउनु न, अब भयो त काम सकेको छ।
होइन त्यसै कडा हालेर मिक्स गर्दा हुन्छ होला हौ। त्यस्तो कडा पनि होइन, ठिकैले हालिदिनु न, बाबाले फेरि नुन खाँदैन, प्रेसर आइदियो।
एकताल हेरेर बनाउने है।
पर
मिक्सरमा यहाँ अचार पिसिँदैछ, चाखेर त कतिको पिरो भएको छ अलिकति।
खल्लो भयो होला नि, हेर्नु भने कस्तो मजा छ।
खै देखाउनु।
कस्तो भएछ?
यो मलाई चाख्नु भन्नुभयो। पिरो भएछ।
पिरो भएछ? धेरै पिरो त भएन।
ला
मलाई यस्तो थोत्रे लुगामा चाहिँ नखिच नि हौ।
के दामी आयो साँच्चै पो त। आज कतिवटा हाल्यो?
बस आज 4 घना।
रगती निचोरेर हालेर खानुपर्छ अरे कि, कस्तो मिठो टेस्ट हुन्छ।
देखाइदेऊ न त्यो अचार खै। ओके साथीहरू, हामी चाहिँ खोर्सानी पनि अचार पनि पिसेर अब लाग्दैछौँ घाँसतिर। तेर्सो बाटो, पार्टनर पछि पछि हुनुहुन्छ,
अचार बोकेर
अचार बोकेर, म सिकल बोकेर हिँड्दैछु।
दुईजना
लागिसक्यो पर उतापट्टि हेरौँ न एकचोटि, बाँस कतातिर ढालेछ आज।
कति गर्न जानु,
मैले बाँस दिएको थिएँ कि हाम्रो बडाको छोरालाई, कतातिर ढाले थाहै छैन मलाई।
कति गर्न जानुभयो?
खै र त थाहा छैन मलाई, के थाहा र।
अघि सोध्नु भएन।
अह, यहाँ ढालेछ भन्दै थियो कुनि। ए अलिअलि चाहिँ ढालेछ, तर अहिले त छिप्पेको बाँसहरू त छाने नै क्या हो है।
कलेको
ओ यहाँनिर साथीहरू अस्ति हामीले छोडेको जुरे पाक्दै रहेछ, ठुल्ठुलो हुँदो रहेछ है।
मैले
जुरे फल्दो रहेछ साथीहरू, यो पाक्नलाई अलिक बाँकी, तर यो पाक्ने दिँदैन, चराचुरुङ्गीले पनि खान्छ, बाटोमै छ, मान्छेले पनि सिधै हाल्छ होला।
काट्दै
एक दुईवटा चाहिँ म टिपी हेर्छु ल।
काट्दै माथि
यहाँ छ हेर नि अलिक पाकेकै,
एउटा
यतिको त खानु नि।
पाकेर मात्रै मिठो हुन्छ नि त जुरे
अमिलो खाने
है।
जुरे,
उहिले खाएको अलिक धेरै
जुरे काँचो काँचो छ भने टिप्दिएको नि साथीहरू एक दुईवटा मेरीगोल्डलाई भनेर। ए अलिअलि त पाक्दो रहेछ, हुन्छ है। म रुखमा चढिरहेको छु, लड्छु होला। यतातिर पनि फल्नु त फलेको रहेछ निकै, औ त्यहाँ माथि माथि पनि फलेको रहेछ।
अलिकति पाएको
हामी चाहिँ यहाँ अचार खाँदैछौँ साथीहरू, टेस्ट कस्तो भएछ।
ए लाग्छ
भयो भयो भयो, आम्मामा धेरै हुन्छ अचार।
कति तातै हो, अझै सेलेर मात्रै थुनौँ भनेको त।
पिरो छ नि,
पिरो छ ल्या, धेर पिरो नहालिदिनु भन्नुहुँदै थियो।
पिरो भएछ दामी। तिमी खाएर त नुन लागेपछि मिठो भएछ। खाउ त,
खाँदिनँ।
पिरो त एउटै छैन। आयो पिरो अनुहार बिग्रियो हेर्नु साथीहरू, मिठो छ भनेर ढाँटेको कि पिरो।
सक्दैन आमाले खानु यो। त पिरो भएछ नि त।
दिपा झुक्क्यो।
अझै झिझिक्नु नि तपाईँले खोर्सानी अन्त राख्ने भएछ। सिक्कल सिक्कल
खासै त लागेको छैन हौ, यो अर्जाप्ने बेला भएको सिक्कल हौ। अर्जाप्नुपर्छ कि अनि मात्रै उदायो भने धार आउँछ, नभए आउँदैन यो। बुढो भयो सिक्कल।
कति अल्छी लाग्दो घाँस हौ साथीहरू।
एक मिस त खलास हुन्छ साथीहरू, तल यस्तो भिड छ, यस्तो डेन्जर छ।
अप्ठ्यारो छ कि लडेर अहिले हाम्रो मदन सरको।
हुन्छ होला तिम्रो भारी।
घोच्यो घोच्यो। चोरको यो चोर अचार त्यस्तो हुन्छ।
दिपा लाग्यो साथीहरू भारी बोकेर गल्यो। साह्रो सानो साथी हो, गाउँको जिन्दगी व्यतीत गर्न त्यो भारी बोक्नुपर्छ।
मेरो भारी राम्रो छ।
होती राख, होती राख न।
ठुलो पनि भएछ बान्दैछु। बेलुकाको घाँस लाउनु सुरु।
गलेर हत्तु साथीहरू, बाख्रालाई घाँस लाएर आइयो। अब चाहिँ साँझ पऱ्यो कि अब केही गर्न सकिँदैन, ती गलिन्छ नि, हात खुट्टा सब दुख्छ यार। उफ नानी छोरी ना जुरे, मैले नानीलाई जुरे ल्याइदिएको छु साथीहरू, तर काँचो छ नि हौ यो जुरे। हेर्नु खाएको छ यस्तो? खाएको पाकेको छैन, खाउ त अमिलो हुन्छ यति बेला त, पछि पाकेपछि यस्तो मिठो हुन्छ कि।
जुरे यतिकै खानु।
अँ भित्र चाहिँ दाना हुन्छ, बोक्रा बोक्रा खाने हो, मुखमै लगाउ न अनि बोक्रा बोक्रा भित्रको दाना चाहिँ खानु हुँदैन ल, दाना चाहिँ तितो हुन्छ नि,
दाना पनि टोपी पराएछ।
तितो हुन्छ दाना चाहिँ ल, बोक्रा बोक्रा खाने हो नि त। आमा जानुभयो? आमा चाहिँ दिपा चाहिँ आमा भनेछु, दिपा चाहिँ उता आमाले बाबा आइपुग्नु भयो क्या पर चियाबारी दुध दही मही ल्याएर भोलि मात्रै भ्याउने भनेको थिएँ, फेरि आमाले पठाइदिनु भएछ। दिपा कुदेको छ बिचरा उता, हत्तु हुन्छ गलेर। आमा दिपा परबाट आउँदैछ गलेर, आमाले पठाइदिनु भएको दुध दही मही ल्याएर भोलि आउँछु भनेको थिएँ, आमाले बिर्सिनु भएछ हो।
गरममा सिद्धिहाल्छ अरे के।
ए ल्याइदिनु भएको, बाबा पर्खिराख्नु भएको थियो बिचरा।
कस्तो गल्यो।
खै हेरौँ है त मही, हजुर मही खाइहाल्ने हो म त अहिले अलिकति सारेर।
घाँसमा लाउने बित्तिकै कुदेको भनेको खाइहाल्यो। तिर्खा लाग्यो।
साथीहरू म चाहिँ अहिले हातखुट्टा धोइसक्यो, एउटा भिडियो रेन्डरिङ गर्दैछु है। त्यो हतार हुन्छ क्या गाउँमा बसेर भ्लग बनाउनु, 5-10 मिनटको भ्लग बनाउनुपर्छ अथवा आधा घन्टाको है, यी गाह्रो पर्छ। अघि एकचोटि रेन्डर गरिरहेको थिएँ, बत्ती गयो त्यत्तिकै, त्यत्तिकै
त्यति मात्रै राखेँ मैले
के अरे घाँसतिर गयो, अनि अहिले चाहिँ रेन्डर हुँदैछ त्यहाँनिर। दिपा नि रेन्डर हुँदै हुँदै म चाहिँ हात खुट्टा धुन थालेँ। दिपा चाहिँ परबाट यो मही ल्याएको रहेछ, खाइहाल्ने ल सारा त आयो साथीहरू। मही हाम्रो आमा बाउ भइन्जेल चाहिँ बिस्तारै
ल अलिकति छोचो गरेको त
हुन्छ, धेरै भयो। तिमी खाने?
खाने खाइहाल्छु ल।
खाऊ खाऊ न। कत्रो निलेको म त्यति खान्छु अहिले, ल अहिले खाना खान्छौँ, खानुपर्छ।
अघि बिहान पार्नु भएको नि हौ मम्मीलाई, बिहान मात्रै पर्नु भएको अहिले।
हजुर आमा कस्तो मिठो है,
के राखेर अझै राख्नु भन्नु थियो, राखेँ मैले। हात खुट्टा
मिठो भने। नानीलाई मैले जुरे ल्याइदिएको मन परेन रहेछ, काँचो थियो नि त ऊ
काँचो छ नि त, अमिलो हुन्छ नि त काँचो।
हो।
ए जुरे नानीले मन परेन के,
तातो
समयको फल खाएको केही हुँदैन साथीहरू।
सो गाइस, आजको भिडियो यस्तै नै थियो र अहिले चाहिँ हामीले खाना खाइसकेको छौँ र अब चाहिँ आमा भाँडा धुनु आँट्नु भएको छ र म चाहिँ यहाँ किचन सोर्न आँटेको छु। र आजको भिडियो यस्तै नै थियो। यदि हाम्रो भिडियो मन पर्यो भने हाम्रो भिडियोलाई लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गरिदिनुहोस् होला। र अब हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ र त्यतिन्जेलको लागि बाई बाई।
बाई बाई साथीहरू।